साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी नेपालको धितोपत्र बजार यानि कि नेप्सेमा आउन लागिरहेको नयाँ आइपिओ को बारेमा छलफल गर्नेछौँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ एभरेस्ट कलर लिमिटेड रहेको छ। यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। आज यो कम्पनीको बिजनेस मोडेल, कम्पनीले के के कसरी नाफा कमाउँछ, फाइनेन्सियल रिपोर्ट हेर्नेछौँ र थप नयाँ जानकारीमूलक अरू कुराहरू पनि, यसको रेटिङहरूको कुराहरू हामी हेर्नेछौँ। साथसाथै यसको अब कार्य सम्पादन, वित्तीय कार्य सम्पादन, अब त्यो पनि फाइनेन्सियल रिपोर्टमा पर्यो, त्यो हेरेर अझ डिटेल इन्फर्मेसनहरू हामी यहाँ रहेको छ, त्यो पनि हामी छलफल गर्नेछौँ है त साथीहरू। सर्वप्रथम हामी हेर्नेछौँ कम्पनी चाहिँ कस्तो हो त भन्दा कम्पनी चाहिँ विगत 10 वर्षदेखि नेपालको रङ यानि कि कलर उद्योगमा एउटा स्थापित नाम रहेको कम्पनी हो। अब यो कम्पनीको आइपिओ मार्फत हामीले यो कम्पनीको मालिक पनि बन्न सक्नेछौँ। कम्पनीको पृष्ठभूमि यानि कि कम्पनीको ब्याकग्राउन्डमा हामी जान्छौँ भने कम्पनी 2068 वैशाख 22मा स्थापना भई 2081 असार 10 गते पब्लिक लिमिटेडको रूपमा चाहिँ परिणत भएको कम्पनी हो। यो कम्पनी चाहिँ चितवनको टुङ्रा 3मा चाहिँ आफ्नो उत्पादनहरू उत्पादक गर्दै कलरहरू उत्पादन गर्दै आइरहेको छ। यसमा हेर्छ भने चाहिँ एक्सटेरियर र इन्टेरियर इनामेलहरू, एक्सटेरियर भने बाहिरतिरको लाउने इनामेल र इन्टेरियर भने भित्रको। त्यसै गरी अर्को रहेको छ इनामेल पेन्ट अनि प्राइमर भनेको छ। त्यसै गरी एसिलिक डिस्टेम्पर भनेको छ। त्यसै गरी एल्युमिनियम र गोल्ड पेन्ट, एल्युमिनियम र गोल्ड पेन्ट भने तपाईँको रेलिङहरूमा लाउने तपाईँले गोल्ड पेन्टहरू तपाईँको त्यो गजुर जस्तोमा चाहिँ देख्नुहुन्छ नि गोल्ड पेन्टहरू प्रायः जसो गजुरमै हुने पेन्टिङहरू होइन। एल्युमिनियमको चाहिँ अब त्यो एल्युमिनियम पेन्टिङ भन्छ होइन, एल्युमिनियम कोटिङहरू पनि गरिरहेको हुन्छ। त्यसै गरी सिमेन्ट पेन्ट र फ्लोर कोटिङ, फ्लोर कोटिङ भनेको चाहिँ तपाईँको भुइँमा लगाउने कोटिङहरू, भुइँ चाहिँ अलि कलरफुल बनाउनको लागि। त्यसै गरी औद्योगिक इन्डस्ट्रियल पेन्टहरू पनि यसले बनाउने गरेको छ। अब हामी चाहिँ सार्वजनिक निष्कासन आइपिओको बारेमा हेर्छौँ भने कम्पनीको जारी पुँजी कति रहेको छ, करिब 30 करोड यो कम्पनीको जारी पुँजी रहेको छ। यो कम्पनीले कुल सार्वजनिक निष्कासनमा आफ्नो 26.33% हुन आउने 7,90,000 किता निष्कासन गर्न लागिरहेको छ। त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि, जसको लागि चाहिँ 30% आरक्षण गरेर 10% आरक्षण गरेर चाहिँ 79,000 सेयर किता निष्कासन गर्न लागिरहेको छ। अब आम सर्वसाधारणको लागि बाँकी रहेको सेयर भनेको 7,11,000 किता रहेको छ। अब त्यसै गरी भनेको यो वैदेशिक रोजगारको लागि घटाएर चाहिँ हामीले आम सर्वसाधारणले पाउने सेयर किता 7,11,000 रहेको छ। त्यसै गरी आवेदन दिने मिति 2083 वैशाख 16 गतेदेखि 2083 वैशाख 22 गतेसम्म यसको अन्तिम मिति रहनेछ र आवेदन किता भनेको कति रहेको छ, न्यूनतम 10 कितादेखि अधिकतम 9,000 कितासम्म चाहिँ यसमा आवेदकहरूले आवेदन दिन सक्नेछन्। अनि बिक्री प्रबन्धकको रूपमा के को रहेको छ त साथीहरू, मुक्तिनाथ क्यापिटल लिमिटेड यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा रहेको छ। अब यो कम्पनीको हामी केयर रेटिङ हेर्छौँ, त्यस पछाडि अरू हेर्छौँ है त। केयर रेटिङ नेपालले यसलाई चाहिँ केयर एनपी BB- rating भएको रेटिङलाई चाहिँ डबल बीमा चाहिँ अपग्रेड गरेको छ। यो कम्पनी को वित्तीय अवस्था के हो छ, सुधार उन्मुख रहेको छ भन्ने कुरा देखाउँछ र यो कम्पनीमा अझै पनि मोडरेट रिस्क यानि कि मध्यम जोखिम रहेको छ भन्ने कुरा देखाउँछ। अब तपाईँले कति किताब एप्लाई गर्नुहुने, जस्तै 100 किता एप्लाई गर्नको लागि यसरी हामीले यहाँ क्यालकुलेटरहरू चलाउन सक्छौँ होइन। जस्तै हाम्रो 100 किता चाहियो भने यसरी हामीले 10 किताको 1000 जस्तो गरेर हामीले यसरी आवेदन दिन सक्छौँ होइन। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो कम्पनीको आवेदनको लागि चाहिँ मेरो सेयर मार्फत सियासवा प्रणाली अन्तर्गत रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरू र यसको क्यापिटल मार्केटबाट पनि तपाईँले आइपिओमा आवेदन दिन सक्नुहुन्छ। धेरै जसोले मेरो सेयरको एप प्रयोग गरेर चाहिँ आवेदन दिनुहुन्छ है त। अनि विस्तृत वित्तीय कार्य सम्पादनमा हेर्छौँ भने चाहिँ प्रति सेयर आम्दानी कम्पनीको कति रहेको छ, 2080-81मा 9.22 इपिएस रहेको छ। त्यसै गरी प्रक्षेपित एउटा प्रोजेक्टेड इपिएस 2081-82मा 8.60, अनि त्यसै गरी 2082-83मा 8.73 अनि 83-84मा 9.79 रहेको छ। त्यसै गरी प्रति सेयर नेटवर्थ 196.62 रहेको छ, 193.69, 197, 193.62 रहेको छ। यसको एकदमै प्रति सेयर नेटवर्थ चाहिँ एकदमै राम्रो रहेछ, बुक भ्यालु एकदमै पोजिटिभमै रहेको छ। त्यसै गरी रिटेन अर्निङ हेर्छ भने चाहिँ 96.62, 93.69, 97.89 र 93.62 रहेको छ। र सञ्चित नाफा 3.82 करोड, 9.88 करोड र 8 करोड, त्यसै गरी 9.88 करोड यो कम्पनीको सञ्चित नाफा रहेको छ। यसरी चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको नेटवर्थ एकदमै राम्रो छ। नेटवर्कको आधारमा हेर्छ भने कम्पनी एकदमै माथि जान सक्ने सम्भावना प्रबल रहेको छ। लगभग लगभग 2000 2200सम्म यो कम्पनी जान सक्ने आधार रहेको छ। अहिले जस्तै इपिएस 103, 102 भएको कम्पनीहरू त 1200 1300 गइरहेको छ भने यसको त इपिएस भन्ने छ बुक भ्यालु भएको अहिले यसको त लगभग लगभग 200 हाराहारी छ भने लगभग लगभग 2000 माथि जान सक्ने सम्भावना यो एभरेस्ट कलर लिमिटेडको रहेको छ साथीहरू। अब हजुरहरूले पनि यो कम्पनीमा आवेदन अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पहिला आवेदन दिनुहुन्छ, त्यस पछाडि सर्वसाधारण जनताको लागि यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ, जसले गर्दा अब हामी नर्मल जनताहरूले पनि यसको आइपिओमा चाहिँ हामीले पनि आवेदन दिन पाउनेछौँ। ल त साथीहरू, अनि भिडियोको अन्तिम समयमा हामी आइसकेका छौँ। अन्तिम समयमा आउँदै गर्दा हाम्रो भिडियोमा रहेका कमी कमजोरीहरू के के छन् ती कमी कमजोरीहरू चाहिँ औँलाइदिनु होला, किनकि हजुरहरूले ती कमी कमजोरीहरू औँलाइदिनु भयो भने हामीले ती कमी कमजोरीहरू सुधार गरेर नयाँ एकदमै राम्रो भिडियोहरू ल्याउनेछ, जसले गर्दा हजुरहरूलाई हाम्रो भिडियो हेरेर एकदमै बुझ्नलाई चाहिँ सहज होस्। अनि हजुरहरूले हाम्रो भिडियोहरू बुझिसकेपछि हेरिसकेपछि कति के के कुराहरू बुझ्नुहुन्छ, कति के के कुराहरू बुझ्नु हुँदैन कमेन्ट पनि गर्नुहोला, जसले गर्दा हामीलाई आगामी दिनहरूमा भिडियो बनाउँदा के इम्प्रुभ गर्नलाई धेरै कुराहरू सहज होस्। ल त साथीहरू, हजुरहरूको महत्त्वपूर्ण समयको लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्।